हेलो, गुड मर्निङ, नमस्ते। आज दिन चाहिँ सफा छ है अलिकति, तर बादल चाहिँ पुरै लागिरहेको छ। यस्तो छ, बादल चाहिँ लागिरहेको छ तर सफा चाहिँ सफा दिन देखिरहेको छ एकदम यस्तो पाराले। पर घरहरू पनि यस्तो मजाले देखिरहेको छ अहिले त। स्कुल बाटोहरू पनि अहिले त म राम्रो। त्यो अब खोलामा मात्रै अलिकति पिर छ, त्यो पुल छ नि खोला, पानी परे बेला चाहिँ त्यो खोलामा अलिक सानो गाडीहरू कारहरू हिँड्नु चाहिँ अलिक साह्रो पर्छ यस्तो खालकोहरू। हाम्रो त्यो स्कोर्पियोहरू त हिँडिहाल्छ कि। बाटो त मजाले कार्पेटिङ गरेर पनि भइसकेको छ यतातिर चाहिँ। यो बाटो पनि एकदम राम्रो भयो। पहिला यतातिर त आम्मो घरहरू थिएन, अहिले त कम्ती थुप्रो घर भएन यतातिर। यो माथिको यो पहिरो पनि त पहिला त म पुरा पहिरो, अब चाहिँ बन्द भयो। एक साल हुनु आँटिसक्यो, एक साल भयो पनि होला पहिरो नगएको। अब त एकदम एकदम अहिले त राम्रो भइरहेको छ एकदम। आवाजहरू पनि केही आएको छैन, कति राम्रो भएको छ। नत्र त आम्मो पहिरो आएर गरौँ गरौँ पुरै आवाज आइरहन्थ्यो यहाँनिर। यो गाउँकोहरू त छैन नि बिचराहरू, कोही छैन यतातिर त। माथि माथितिर गएर त कति छ। अहिले त्यो ढुङ्गा निस्किने जग्गा चाहिँ गोठ छ होला सायद कि, त्यहाँ चाहिँ रहेछ। र त्यहाँ मान्छे पनि सबैलाई उता दिइसकेको छ नि जमिन त, अर्को जग्गा गभर्मेन्टले अर्को जग्गा जमिन दिएर सार्दै छ यिनीहरूलाई नि। यतातिर यो घरहरू यिनीहरूको अहिले त छैन पहिरो त्यति साह्रो जान्दैन अहिले त। अहिले त एकदम ठिक भइरहेको छ अहिले त। यस्तो एकदम बेन भन्छ यो माथिको यिनीहरू चाहिँ बेनहरू, बेन भन्छ, साउथ सिक्किम बेन भन्छ यिनीहरू चाहिँ। यिनीहरू चाहिँ बेन भन्छ सबै। यो डाँडालाई चाहिँ बेन भन्छ। यो माथि डाँडा। यो गाउँहरू यतातिर चाहिँ नामफ्रिकहरू भन्छ यतातिर चाहिँ। यो गाउँहरू चाहिँ घर बस्तीतिर पनि कम्ती ठुल्ठुलो घर बन्नेछन्। अहिले बाटो जतासुकै बाटो भइदिएको छ कि एकदम राम्रो भएको छ। बस्तीवालाहरूलाई पनि कति राम्रो भएको छ बाटोहरू भइदिएर। त्यो घरहरू पुरा गाउँमा बाक्लो भइसक्यो बाटोहरू, गाडी हिँड्ने बाटो कति राम्रो भइसकेको छ। पहिला थिएन नि यतातिर त, बस्ती पुरै बस्ती थियो। यो बाटोहरू यहाँनिर त आमा खेत, यो चाहिँ पुरै धान खेत हो यता चाहिँ। पहिला त पानी सेतो बग्दै गरेर कस्तो राम्रो देख्थ्यो, अहिले त त्यति साह्रो देख्दैन अब। मेरो यतातिर पनि अब मजाले गरेर अब उयो भइरहेको छ सिमीहरू। यो घर पनि यहाँ धेरै राम्रो देख्छ अहिले त। अब उँधो जानु पर्यो अब। ल चिया खानु पर्यो। ल त हवस् त, अब चिया खाइहाल्नु पर्यो, अनि भेटौँला तपाईँहरूसँग। ल यसरी बारिदिएँ। अब यहाँनिर चाहिँ यिनीहरूलाई चारो दिने, यो चाहिँ चल्लाहरू। अन्त यिनीहरू चाहिँ बटेलहरू चाहिँ यता राखिदिएँ यस्तो पाराले। यिनीहरू अब अलग अलग बसोस् भनेर। यिनीहरू अब अलग्गै यहाँ बस्छ नि अब। ल पानी खाने पनि बनाइदिएँ। यहाँ राखिदिनु पऱ्यो यिनीहरू। यिनीहरू चाहिँ यहाँ बसिरहेको छ। यिनीहरूको लागि ल यो पानी खाने चाहिँ यहाँनिर बनाइदिन्छु यिनीहरूको। ल पानी खाने यहाँनिर पनि छ, यहाँनिर पनि राखिदिन्छु। ल यिनीहरू जस्तो यहाँ राखिदिएको यिनीहरूलाई चाहिँ। चिकन सुप र फुलकोपी बन्दाकोपीको सब्जी खाएको। हवस् त।
खाना पनि भयो। उता छवटा ल्याएकोमा यो दुईवटा चल्ला चाहिँ अलिक ठुल्ठुलो थियो कि यिनीहरू चाहिँ यसमा हालिदिएको नि। यो कुखुराहरूसँग राखिन्थ्यो, फेरि यो ठुल्ठुलोहरू चाहिँ यता छ, यिनीहरूसँग चाहिँ राख्यो भने फेरि यिनीहरूले गरिदिन्छ कि। अन्त यो दुईवटा सानो सानो चल्ला चाहिँ त्यो उताको चारवटासँग ल्याएको, छवटा ल्याएको थियो, तिनीहरू चाहिँ दुईवटा चाहिँ यता हालिदिएको, हाँससँग राखिदिएको। अन्त यिनीहरू चाहिँ यता छ। यिनीहरू चाहिँ यता छ। ल आज यिनीहरूको पनि सबै यिनीहरू गर्यो, अब प्याज गर्नु छ। उता पनि सबै उता पनि मिलायो, उता पनि सागहरू यस्तो रोपिदियो, सागहरू सबै यस्तो गरेर रोप्यो। हस् त आजलाई यति नै। अब पानी परेर के काम पनि बेसी भएन, अलिअलि हुँदैछ त्यति नै। अब 2-3 बजेकी त पानी पर्नु सुरु भइ त हाल्छ एकदम, यस्तै छ यतातिर त अहिले। हस् त फेरि अर्को भिडियोमा भेटौँला। हस् बाई।